अत्यन्त साहसी निरन्तरताका लागि कोही संसारमा हुनुहुन्छ भने स्वागत छ। अत्यन्त साहसी निरन्तरताका लागि संसारमा कोही हुनुहुन्छ भने स्वागत छ। प्रसङ्ग हो स्वरूप भ्रमले अनात्मामा जो आफूबुद्धि भइराखेको छ त्योदेखि यथार्थ सत्यता भिन्न हो। स्वरूप भ्रमले अनात्मामा जो आफूबुद्धि भइराखेको छ त्योदेखि भिन्न हो यथार्थ सत्य। यथार्थ सत्य संसारका सबैका लागि जानकारी दिनलाई वेद वेदान्त आएको, उपनिषद आएको, गीता आएको। के का लागि भन्दा स्वरूप भ्रमले अनात्मामा जो आफूबुद्धि भइराखेको छ त्योदेखि भिन्न हो यथार्थ सत्य, यही कुरा देखाउनुको लागि। जस्तो परमात्मा श्रीकृष्णले आफ्ना परमप्रिय शिष्य अर्जुन र उद्धवलाई, अर्जुनलाई श्रीमद् भगवद् गीतामा, उद्धव शिष्यलाई श्रीमद् भागवत एकादश स्कन्धमा यथार्थ अर्थात् पारमार्थिक सत्य यो तत्त्व ज्ञान हो त्यो छर्लङ्गै बताइदिनु भयो। जसरी अत्यन्त प्रार्थना गरेर यथार्थ सत्य चाहने भाइ लक्ष्मणलाई अनुग्रह गरेर परमात्मा श्रीरामले बताइदिनु भयो श्रीराम गीतामा। जसरी अत्यन्त यथार्थ जान्न चाहने राजा जनकलाई अनुग्रह गरेर विश्वगुरु अष्टावक्रले अष्टावक्र गीतामा यथार्थ जसरी बताइदिनु भयो त्यो प्रसङ्ग हो अहिलेको प्रसङ्ग। र यसका लागि अत्यन्त साहसी निरन्तरताका लागि नै यो हो। बिना अत्यन्त साहस यो कुरा सुन्न, लिन, हुन, परिवर्तित हुन दुनियाँमा कोही पनि सक्दैन। जसको यस्तो स्वभाव छ अत्यन्त साहसी निरन्तर, उहाँहरूका लागि सधैँ सम्भव छ, फेरि असम्भव छँदै छैन। तर यो वर्तमानमै तत्कालमै गरिरहनु पर्छ, किनकि हामीले अनात्मा जो छ शरीर संसार भ्रमले आफ्नो स्वरूप हो भनिकन जसरी लागिरहेका छौँ त्यसलाई चिरफार गरेर यथार्थ बताइदिनु, जसरी परमात्मा श्रीकृष्णले अर्जुनलाई र उद्धवलाई बताइदिनु भयो। अर्जुनलाई के भन्नुभयो भने, हेर यो जन्म मरण त अहङ्कारको हो, अहङ्कारको जन्म मरणलाई तिमीले आफू भनिकन ठुलो भ्रममा परेका छौ। स्वरूप भ्रमले आफ्नो यथार्थ स्वरूपलाई भुलेर अनात्मा जो अवास्तव हो त्यसलाई आफू बुद्धि गर्न पुगेका छौ। जसरी शरीर संसारमा तिमीले आफू बुद्धि गरिराखेका छौ र पारमार्थिक तत्त्व जो परमात्मा स्वरूप हो, जो परब्रह्म परमात्मा हो, जो परिपूर्ण आनन्दै आनन्द हो, सदाकालीन हो, जो सदा मुक्त स्वरूप मोक्ष स्वरूप हो, त्यसलाई भुसुक्कै बिर्सिया छौ। त्यस कारणले भन्नुहुन्छ यो जन्म मरण अहङ्कारको तिम्रो होइन।
अर्को कुरा, तिमीले जो परमात्मा र आफूलाई भिन्न भिन्न अथवा अलग अलग हो भनिकन आफूलाई परमात्मादेखि अलग जो सम्झिराखेका छौ, दोस्रो ठुलो भुल फेरि यहाँनिर तिम्रो भइराखेको छ। तेस्रो भुल के भइराखेको छ भने यस्तो अहङ्कारको जन्म मृत्युलाई आफू भन्ने, आफू र भगवानमा अलग अलग हो भन्ने, यस्तो भेद बुद्धि देख्ने। यही कारणले गर्दा तिमीलाई सधैँ यथार्थ ज्ञानबाट वञ्चित हुन पुग्यौ, जसलाई आवरण भनिन्छ, पर्दा भनिन्छ। पर्दाले तिमीलाई सधैँ छेक्यो यथार्थ जान्नलाई। यस्ता भयङ्कर तिनवटा भुल तिमीमा भइराखेको छ। त्यस कारणले निष्काम कर्मयोग गर। तिमी त आत्मा हो, अहङ्कार होइनौ। त्यसकारणले निष्काम कर्मयोगी हौ। कुरा बुझ्नुभयो? अर्जुनले समातिहाल्नुभयो, म त अहङ्कारदेखि भिन्न आत्मा रहेछु भनेर। फेरि अगाडि भन्नुहुन्छ, तिमी जो वास्तव हौ परमात्मादेखि अलग होइन, भगवानदेखि अलग होइन, अभिन्न हो, ब्रह्म अभिन्न हो। दोस्रो कुरा भन्नुभयो यो भगवत विभागमा, किनभने कर्मयोग, भक्ति योग, ज्ञान योग हो गीताको रहस्य, श्रीमद् भगवत गीता। त्यसकारणले तिमीले आफूलाई भगवानदेखि अभिन्न अर्थात् भगवान र आफू भिन्न होइन भनिकन यस्तो भगवान रूप जो ब्रह्म हो यसलाई तिमीले आफू भन मानिहाल्नु हो। ए म त ब्रह्म रहेछु, भगवानदेखि अभिन्न रहेछु, साक्षात् आनन्दै पो म रहेछु, म त आनन्द भनेर बाहिर बाहिर खोज्या, यसैले पो मैले नभेटाएको रहेछु, आनन्द त मै रहेछु, त्यो त ब्रह्मरूपले हुने रहेछ, लिइहाल्नु भयो। यसरी तेस्रो भुल पनि, किनभने जो उहाँले अर्जुनले जान्न सक्नुभएको थिएन, ब्रह्म हो भनेर आफूलाई भेटाएपछि त त्यो आवरण पर्दा त हट्यो नि सधैँलाई। ए म त ब्रह्म पो रहेछु, साक्षात् ब्रह्म रहेछु म त। तिनवटा जो महाभुल हो हट्यो अर्जुनको र ज्ञानी भयो। उद्धवलाई पनि त हे उद्धव, तिमीले जाग्रत स्वप्न सुषुप्तिलाई आफू भनिकन यसो चक्कर लगाइराखेका छौ, यो त दृश्य हो, तिनटै दृश्य, तिमी त द्रष्टा हो, द्रष्टामा दृश्य हुन सक्दैन। तिमी जो द्रष्टा हो, साक्षी चैतन्य हो, त्यसमा दृश्य न जाग्रत हुन्छ, न स्वप्न हुन्छ, न सुषुप्ति हुन्छ। यी त दृश्य हुन् तिनटै। तिमी द्रष्टा हो, द्रष्टामा दृश्य हुँदैन। उद्धवले मानिहाल्नुभयो, किनकि साह्रै भक्त हुनुहुन्थ्यो उद्धव। यसरी त उद्धव पनि ज्ञानी भइहाल्नुभयो, द्रष्टा परमात्मा परब्रह्मलाई लिएर। अर्जुन पनि ज्ञानी भइहाल्नुभयो। यस्तो छ प्रसङ्ग। यही प्रसङ्गले सारा जसरी परमात्मा श्रीरामबाट लक्ष्मणले पनि कुरा बुझ्नुभयो, फरक फरक प्रसङ्ग छ, तर प्रक्रिया यही हो। यस्तै शिष्य राजा जनकले पनि गुरु अष्टावक्रको कुरा मानिहाल्नु, किनकि पूर्ण समर्पित हुनुहुन्थ्यो, आफ्नो शरीर मन धन सबै चढाउनु भएको थियो नि गुरुलाई त। गुरुको कुरा लिनुभयो, भइहाल्नुभयो। त्यसरी जीवनमुक्त देहमुक्त राजा जनक राजर्षि भनेर आज इतिहासमा प्रसिद्ध हुनुहुन्छ। यस कारणले गर्दाखेरि स्वरूप भ्रमले अनात्मामा जो आफू बुद्धि भइराखेको छ, त्यसले गर्दाखेरि यो यथार्थ निकास मानिसले नपाएको। यो जो स्वरूप भ्रमले, किनभने आफू वास्तवमा त चैतन्य परब्रह्म परमात्मा भुलले अनात्मा जो शरीर संसारमा आफू बुद्धि भइराखेको छ, त्यस कारण यथार्थ सत्य हो यो चाहिँ नि यथार्थ सत्य बुझ्नलाई यसरी बुझ्नुपर्ने हुन्छ। अब यो स्वरूप भ्रम कस्तो भइराखेको छ भने शरीरलाई आफू बुद्धि गर्ने। अब यो शरीर त के छ भने परमात्मालाई नजान्नुबाट अज्ञान हुन्छ, अज्ञानबाट माया खडा हुन्छ, मायाबाट पञ्चमहाभूत खडा हुन्छ, पञ्चमहाभूतबाट 5 पञ्चे 25 तत्त्वले यो शरीर बनेको छ।
र अर्को कुरा पञ्चमहाभूत जो छ पाँचवटा छ, यसबाट यो विभिषणाको कारणले 40 अर्थात् 45 को रूप हो यो शरीर। अनि पञ्चमहाभूतको हो नि यो शरीर त। हामी त्यो शरीरलाई आफू बुद्धि भनेर लगातार आफू बुद्धि गर्नाले नै सारा भद्रगोल भयो कि सधैँ चिन्तित, सधैँ दुःखदायी, सधैँ छटपटी, सधैँ आनन्द खोजेको भेटाइँदै नभेटाइने, कोसिस गर्दा गर्दा दिनभरि बित्ने तर नभेटाइने। रातिमा त अब निद्रा हुन्छ, अब त्यसमा त केही थाहै भएन, बुद्धि नै गायब हुन्छ, अब त्यो कुरै भएन। यसरी सारा मान्छे संसारमा भद्रगोल। यसैले निकास दिन्छ गीता आदिबाट, वेद वेदान्तबाट। अब यो स्वरूप भ्रम भन्नाले शरीरलाई सधैँ संसारमा सबैलाई आफू बुद्धि भइराखेको छ। सबैभन्दा ठुलो गल्ती यहाँ भइराखेको छ। जबकि आफू चैतन्य हो, परब्रह्म परमात्मा हो, साक्षात् सच्चिदानन्द हो, साक्षात् आनन्द स्वरूप हो, मुक्त रूप हो, सधैँ जीवनदेखि मुक्त हो, देहदेखि मुक्त हो। तर अब शरीरमा आफू बुद्धि जबकि पञ्चमहाभूतको हो। पञ्चमहाभूतलाई आकाश, वायु, तेज, जल, पृथ्वी, यसलाई पञ्चमहाभूत भन्छ। यसैको हो कि 5 पञ्चे 25 भनेर। किनभने पृथ्वीको अङ्ग यो हाड, मासु, छाला, नसा, यो जो छ नि रौँ, यो त पृथ्वीको हो कि आफ्नो होइन, बुझ्नु पर्यो। फेरि यो शरीरमा पाँचवटा पानीका उ छ के, पानीका तत्त्वहरू छ। वीर्य जो हुन्छ नि त्यो त पानी हो के, पानीको रूप हो त्यो। अनि त्यसै गरेर रगत पानीकै रूप हो, अनि पसिना पानीकै रूप हो, जो र्याल छ नि पानीकै रूप हो, होइन, यिनीहरू त पानीका रूप हो नि त। अनि पित्त जो छ पानीबाटै भने हो। अब पानी यिनीहरू पानीको हो कि जलको हो कि हाम्रो होइन, आफू पनि होइन, आफू पनि होइन। त्यस्तै तेज, अब तेजको भोक लाग्नु, तिर्खा लाग्नु, अब भोक लाग्यो टन्न खायो, त्यहाँबाट प्यास लाग्छ पानी खायो, त्यहाँबाट आलस्य आउँछ, त्यहाँबाट निद्रा सुत्न मन लाग्छ, सुत्यो, अनि उठेपछि अनि मुख ऐनामा उज्यालो देखिन्छ, आफू राम्रो रहेछ भने दङ्ग भयो। सबै तेजको, आफ्नो होइन। यहाँ त अरूले आफ्नो भनेर बर्बाद भयो क्या। अब हामी चाहिँ नि हिँड्छौँ, दौड्छौँ, अनि उठ्छौँ, बस्छौँ, फेरि हातखुट्टा फैलाउँछौँ, यो सबै वायुको हो कि पाँचवटा, हाम्रो होइन। अब आकाश यो शिर हिस्सा, घाँटी हिस्सा, अनि हृदय हिस्सा, अनि कम्मर हिस्सा, पेट हिस्सा, यो उसको हो, यो आकाशको हो कि। अब यो 5 पञ्चे 25 यो सबै पञ्चमहाभूत। हामी आफू भनेर दङ्ग बेकारमा यो 100 वर्ष हामी खेर खेर राखेका छौँ, किनकि हाम्रो असीमित उमेर हो, हाम्रो सीमै छैन, सधैँकालीन हो। हामी त सधैँ 18 वर्ष हो, हामी त यति वर्ष उति वर्ष भनेर हैरान हैरान छ हामीहरू। त्यसैले हाम्रो यो वास्तवमा स्थिति हो सधैँ नौजवान हो, एभर ग्रिन भन्छ, सधैँ सधैँ हरियाली, यस्तो हो कि हाम्रो शरीर। जानेमा जान्नु पऱ्यो नि त। त्यसैले अब त्यो 45 भन्ने पनि के छ भन्दाखेरि अब पाँचवटा पञ्चमहाभूत त भयो नि, फेरि कस्तो मिश्रण छ भने यहाँ कति गहिरो मायाको चलखेल यहाँ चलिराखेको छ भने ज्यादु हो नि त संसार भन्ने त। अब त्यो पृथ्वी जो छ, अब पृथ्वीमा आफू 8 हिस्सा छ, अरू दुई आना लिएर बनाएको छ यो आकाश भनेर। अब त्यो वायुको त्यही हालत छ, वायुको 8 आना हो, अरू दुई आना लिएर वायु बनाएको छ। अब तेजको पनि त्यही हालत छ, 8 आना त्यो, दुई आना अरू लिएर राखेको। जलको पनि त्यही हालत हो, 8 आना आफू हो, अरू दुई आना। पृथ्वी पनि आफू 8 हिस्सा, अरू दुई आना लिएर राखेको छ कि यो। यसरी आफूले चाहिँ नि यो 4वटा अरूबाट ल्याएको छ, फेरि अरू सबैलाई दिइराखेको छ। यसरी चाहिँ लिने दिने भएको छ कि, लिने दिने गर्दा 20 40 भयो, अनि पञ्चमहाभूत 5वटा 45। यसलाई आफू आफ्नो भनेर हामीले 100 वर्ष रोई कराई चिन्तामा रोग लिएर बुढा हौँ भनेर बुढी हो भनेर एकदम मृत्युको चपेटमा परेर बर्बाद बर्बाद नष्ट भ्रष्ट हामीले गरेर आफ्नो जिन्दगी बेकार बनाएका छौँ। जबकि हाम्रो स्वरूप साक्षात् श्रीराम अभिन्न हो, श्रीकृष्ण अभिन्न हो, हाम्रो साक्षात् पशुपतिनाथ अभिन्न हो, शिव अभिन्न हो क्या हामीहरू। कि उहाँहरूले त्यो कुरा बुझ्न उहाँहरू भगवान्को रूपमा हुनुहुन्छ।
हामीहरूले बुझेका छैनौँ, जन्म मृत्युको चपेटामा पर्यो। हामी बुझे हामी पनि त्यही हुने, त्यो अवसर हामीले किन गुमाउने? यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, अनि पाल्पा तानसेन श्रीनगरबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट यो प्रस्तुति हो। मोक्षपर संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुत कर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ।